नमस्कार, आज हामी सुनसरी जिल्लाको भोक्रा नरसिंह गाउँपालिका स्थित रहेको सप्तकोशी न्युरो हस्पिटल, जहाँ 12 दिन पहिले सुनसरी जिल्लाको कोशी गाउँपालिका वडा नम्बर 3 नहर चोकमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको दुर्गा प्रसाईं सवार गाडीले ठक्कर दिँदा स्थानीय फुलेश्वर मेहता र इस्लाम मिया भन्ने मान्छे दुईजना घाइते भएका थिए। तीमध्ये तिनी घाइतेहरूलाई चाहिँ यो हस्पिटल जुन ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ सप्तकोशी न्युरो हस्पिटलमा ल्याउनु भएको थियो। हामीले बुझ्दा र हामीले जुन प्रमाणहरू देख्दा, भिडियोहरू हेर्दा त्यति बेला चाहिँ सामान्य अवस्था थियो घाइतेको, त्यति क्रिटिकल त्यति बेला थिएन। तर पीडित पक्षको भनाइअनुसार जब थप उपचारका लागि यहाँ ल्याउनु भएको थियो त्यति बेला उहाँहरूले जुन अपरेसन थिएटरमा लानुभयो त्यति बेला चाहिँ देखि नै यो फुलेश्वर मेहता भन्ने 60 वर्ष एकजना हुनुहुन्छ, उहाँको अवस्था क्रिटिकल भयो र क्रिटिकल अवस्था भइसकेपछि यहाँको हस्पिटलको लापरवाहीको कारणले गर्दा चाहिँ उहाँ बेहोस हुनुभयो। अवस्था उहाँको चाहिँ एकदमै क्रिटिकल भइसकेपछि चिकित्सकहरूले सम्हाल्नै नसक्ने भएपछि यहाँबाट चाहिँ नोबेल हस्पिटल, विराटनगरको नोबेल हस्पिटलमा चाहिँ रेफर गर्नुभएको थियो। तर पनि त्यहाँ उपचारको क्रममा हस्पिटलको लापरवाहीको, अब पीडित पक्षको भनाइअनुसार लापरवाहीको कारणले गर्दा चाहिँ मृत्यु भएको छ भन्ने जुन आरोप बाहिरिएको छ।
मेरो नाम महावीर मेहता।
हजुर।
म पेसेन्ट फुलेश्वर मेहतालाई यहाँ ल्याइसकेपछि उहाँको अवस्था हामी जस्तो नर्मल बोल्ने, तर यहाँ खुट्टामा चोट लागेर हड्डी टुट्दा चाहिँ खुट्टा टेक्न नसक्ने भएर खुट्टा टेकिराख्नु भएको थिएन, तर उहाँको नर्मल अवस्था थियो, पुरै बोलिरहेको थियो। भिडियो पनि छ हामीसँग, भिडियो छ, फोटो छ, सबै थोक राम्रो छ। तर अपरेसन पसाइसकेपछि 1.5 घन्टापछि हामीलाई त्यस्तो बेहोस भयो। उहाँले भन्नु 1.5 घन्टापछि भनेपछि अब सोच्नुहोस्, तपाईँहरू नै सोच्नुहोस् कि मतलब 1.5 घन्टा लाग्छ प्रिपेरेसन गर्न नै। थप उपचारको लागि हामी बारम्बार भन्यौँ, हामी अर्को ठाउँमा लग्छौँ, होइन हामी नै गरिदिन्छौँ। नोबेलमा जाँदा पनि उहाँ पनि पुरै पुरै लापरवाही भयो र नोबेलको डाक्टरले यति पनि भयो कि यो मेरो बिरामी नै होइन, पावरको भरमा माथि माथि पुर्याइदिनु भयो, तर कुनै पनि उपचार चाहिँ राम्ररी गर्नु भएन। एक हस्पिटलदेखि अर्को हस्पिटलमा बिरामी सार्दाखेरि सबै डकुमेन्टेसनहरू गरेर त्यहाँ चाहिँ रिपोर्टहरू पनि मिस गरिदिने, जबकि हामी मुटुको चेक गऱ्यौँ, मुटु राम्रो थियो, मुटुको रिपोर्टै दिएको थियो। भेन्टिलेटरमा राख्ने बेलामा त्यो पाइप पसाउनु भयो, यहाँ चाहिँ घाँटीमा जुन त्यो औषधि हाल्नलाई लगाउनु भएको थियो, त्यो सबै लगाउँदा कहिले लगाएको, के लगाएको, कति दिन भयो भनेर कुनै पनि कुरा राखेको थिएन। हाम्रो विचारमा त जाने जानेर भएको हो, किनकि 1.5 घन्टा भन्नुभयो उहाँले प्रिपेरेसनको दौरान, 1.5 घन्टापछि हामीलाई जानकारी गर्नु।
हजुर
अब तपाईँहरू नै सोच्नु, 1.5 घन्टा प्रिपेरेसन गर्न लाग्छ, 1.5 घन्टामा दुईवटा अपरेसन भइहाल्छ। जुन डक्टरहरूले यस्तो गरेको उनीहरूको लाइसेन्स खारेजी हुनु पर्यो, यस्तो जानमारा हस्पिटल लाइसेन्स खारिज हुनु पर्यो।
लाइसेन्स खारिज हुनु पर्यो।
सप्तकोशी न्युरो हस्पिटल एकजनाको त ज्यान त त्यसरी मार्यो, तर यस्तो हामी अहिले आन्दोलन किन गर्यो भने भोलिको डेटमा आएर कुनै पनि यस्ता सानोतिनो आउने बिरामी पनि ज्यान आफ्नो नगुमाउनु भनेर यो जनमानसमा हामी भन्न चाहन्छौँ, होइन?
हजुर हो, हजुर हजुर।
त्यही कारणले हामी अहिले आन्दोलन गर्न चाहिँ आएको।
यस विषयमा चाहिँ हामीले बुझ्दा चाहिँ दुवै पक्षबिच छलफल पनि भयो र हस्पिटल प्रशासनले हामीलाई प्राप्त स्रोतबाट प्राप्त जानकारी अनुसार केही पैसाको अफर पनि गर्नुभयो, तर हामी गल्ती स्वीकार गर्दैनौँ। तर उहाँहरूले गल्ती स्वीकार नगरे तापनि गल्ती भएरै उहाँहरूले चाहिँ हामी केही रकम दिन्छौँ, तर चाहिँ हामी आफ्नो गल्ती स्वीकार गर्दैनौँ, तर यो मुद्दा चाहिँ सल्टाइदिनु पर्यो, यो चाहिँ फर्दर अगाडि बढाइदिनु परेन भएन भन्ने किसिमको कुराहरू गर्नुभएको छ। र त्यो उहाँहरू बिच पीडित पीडक र समाज दुई पक्षको समाजबिच त्रिपक्षीय छलफलमा चाहिँ कुनै निष्कर्ष मा जान नसकेपछि अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ सडक अवरुद्ध भएको छ, पीडित पक्षले अवरुद्ध पारेका छन् र यस विषयमा हामी तपाईँहरूलाई निरन्तर जानकारी गर्ने नै छौँ।